Hello guys, welcome back to my channel. म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ मनिष पोखरेल दाङ देउखुरीबाट। अनि म चाहिँ भ्लग गर्ने गर्छु, भर्खर भर्खर स्टार्ट गर्दैछु, सिक्दैछु। अनि आज चाहिँ के को बारेमा भ्लग अनि भिडियो हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइ नै सक्नु भएको होला। अनि आज चाहिँ रहेको छ मेरी प्यारी माताको बर्थडे। आज चाहिँ मेरो सारा संसार सर्वथोक मेरो सम्पूर्ण मलाई यस धरतीमा ल्याउने व्यक्तिको जन्मदिन रहेको छ। अनि मैले चाहिँ त्यसलाई धेरै नसके पनि सानो एउटा सरप्राइज दिने सोचिरहेको छु। अनि आमाहरूलाई चाहिँ ठुलो सरप्राइज दिन पर्दैन, त्यहाँहरूलाई चाहिँ सानो सानो कुराले पनि खुसी मिल्छ। अनि त्यही भएर चाहिँ मैले सानो आफूले सकेको सरप्राइज दिने सोचिरहेको छु। अनि मैले चाहिँ केक पनि ल्याइसकेँ। अनि केक चाहिँ कस्तो छ भनेपछि फ्रिजमा राखेको छु। केक फेरि खस्ला र बर्बाद होला। केक चाहिँ यस्तो रहेको छ, केक छ। अनि यहाँ चाहिँ ए साथी, भगवान्, के गरेँ मैले यस्तो? के गर्नु अब यसलाई? अनि भोलि चाहिँ माघे सङ्क्रान्ति भएर चाहिँ अनि मम्मी चाहिँ आज आउनुहुन्छ। अनि मम्मीलाई चाहिँ यसको बारेमा चाहिँ यति पनि थाहा छैन। मम्मीलाई चाहिँ यो टोटल्ली सरप्राइज हुनुहुनेवाला छ। अनि मैले चाहिँ यहाँ मासु ल्याएर मासु पकाउँदैछु, मासु भात पकाउँदैछु। अनि त्यसपछि पर के अरे मामा घर सँगै दादाले चाहिँ म आएर पकाउँछु, यिनले कस्तो बनाउलान् भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ भयो, मैले चाहिँ पकाउँछु, देख्नुहुन्छ कस्तो बनाउनुहुन्छ भन्ने भनेको छु। त्यही भएर मिठो बनाउनु पर्ने छ मासु चाहिँ। अब म चाहिँ बनाउनतिर लाग्छु है त। साथीहरू, मैले चाहिँ मासु मिठो गराउने भनेर दालचिनीको पात ल्याएर आएको छु हाल्नलाई मासुमा। अनि बजार चाहिँ आज यस्तो भिड छ नि पुरा, भोलि माघी भएर थारूहरूको चाहिँ पुरा महान चाड हो नि त माघी भने त। त्यही भएर यस्तो भिड छ, दसैँ तिहार जस्तै छ बजार त पुरा। साथीहरू, मैले चाहिँ आज हजुरहरूलाई मैले मासु कसरी पकाउँछु त भनेर पनि देखाउँछु है त। अनि मैले चाहिँ यो के अरे मासु ल्याएर आइसकेपछि नधोइकन कस्तो अर्कै सिकसिक लागे जस्तो हुन्छ, त्यो मासु काट्ने ठाउँ सम्झेर अर्कै हुन्छ। त्यही भएर चाहिँ मैले मासु ल्याइसकेपछि चाहिँ सधैँ यसरी धुन्छु मासुलाई चाहिँ एकचोटि, अनि त्यसपछि बल्ल पकाउँछु। सुरुमा चाहिँ मैले यहाँ तेल हालेको छु, तेल चाहिँ थोरै हालेको हो, अझै हाल्छु तेल। अनि यहाँ ग्यास अन गरेको पनि देखाइहालौँ है। ग्यास अन गरेर यसरी तेल तताउँदैछु। तेल चाहिँ थोरै भयो जस्तो लाग्यो, अलि थपौँ तेल चाहिँ। अनि साथीहरू, तपाईँको इक्जाम कस्तो भयो त? इक्जाम भयो कि भएन? मेरो चाहिँ इक्जाम भयो, कस्तो भयो कस्तो भयो मलाई पनि थाहा छैन, बिग्रियो कि सप्रियो कि भन्ने पत्तै पाएन मैले पनि, पत्तै भएन हो रामा थाहै भएन भने जस्तै के भयो के भयो इक्जाम आफैलाई थाहा छैन। त्यो इकोनोमीको त झन् भयो भयो कुरा नगरौँ है। इक्जामको भयो, अरू कुरा गरौँ। तेल चाहिँ यत्तिको खरिसकेपछि चाहिँ मैले यसमा मासु सुरुमा मजाले भुट्छु। यसलाई चाहिँ पानी छ, पानी अलिकति मैले धुवाएको। सतर्क हुनपर्छ, यसरी उफुर्किन्छ, होसियार भएर पकाउन पर्छ हामीले चाहिँ। यसलाई राम्ररी चलाएर पुरा रातो गराउने, अनि त्यसपछि अरू के के गर्ने भनेर हजुरहरूलाई भन्छु नै। यो चाहिँ रातो हुँदो गर्छ। अनि मैले चाहिँ यहीमा अघि नै ल्याएको यो दालचिनीको पत्ता पनि यसलाई च्यातेर हाल्छु। मैले चाहिँ यसमा दालचिनीको पत्ता हालेँ। अनि यसमा यसरी काटेको यो के अरे लसुन प्याजलाई म चाहिँ लसुन र प्याजमा यति भुटिन्छु भने पनि यो हालेर अनि यो पनि योसँगै भुटिन्छ। अब चाहिँ मजाले भुट्नु पर्छ यसलाई। अनि मासुको चाहिँ मैले ग्रेभी बनाउने सोचिरहेको छु, त्यही भएर यहाँ को लागि चाहिँ यहाँ दाल पनि बनाउँदैछु मैले चाहिँ। अनि यो चामल चाहिँ यत्रो चामल यो भरि सेलरोटी बनाउनुलाई हो भोलि माघीलाई। हाम्रो त्यो चाहिँ कस्तो चलन छ भन्दाखेरि माघी पुसमा, आज पुसको 30 गते गराएर माघको 1 गते खाने चलन छ। त्यही भएर यो के अरे चामल भिजाएको छु, उसको लागि मम्मीले आएर बनाउँछु, चामल भिजाएर राखेस् भन्नुभएको थियो, त्यही भएर। अनि यता लड्डुहरू गराउनलाई चाहिँ यो के अरे भेली र भुजा पनि ल्याइसकेको छु। अनि त्यो मासु पनि पाक्दैछ। त्यो माघीको भ्लग चाहिँ मैले छुट्टै गराउँछु है, त्यो चाहिँ अर्को नेक्स्ट भ्लगमा हेर्नु होला, या त त्यो अगाडि हाल्छु भ्लग या त यो अगाडि हाल्छु। चाहिँ यसलाई एकचोटि चलाऊँ। आमा, यता यत्रो यत्रो तेल त हालेको थिएन मैले। ए, यत्रो पानी निस्केछ, अब भुटिन्छ। अब यो पनि जिउँदैछ, प्याज पनि। अब झन् यो मसला नि हाल्न छ। यो मसला यस्तोमा कसरी भुटिन्छ? जान्नेपल्ट त मजाले धोएको, यत्रो पानी निस्क्यो। अब यो यत्रो पानी सुक्छ त कि यो पानी फाल्दैन फेरिबाट बनाऊ? मिठो होला के भयो के भयो। साथीहरू, हो यत्तिकै पुरा रातो भइसकेपछि चाहिँ हामीले अब यसमा के गर्छौँ भन्दाखेरि त्यो चाहिँ पानी सुकिसकेको अहिले चाहिँ। अब यसमा चाहिँ हामीले हाल्छौँ यो मसला छ, मसलालाई हालिदिन्छौँ यसरी। र यसलाई पनि एकछिन भुट्छौँ मसलालाई पनि। अब चाहिँ मैले यसमा यो मिक्सरमा पिसेको, यो चाहिँ ए मिक्सरमा पिसे होइन, कहाँ मिक्सरमा ग्राइन्ड गरेको है, ग्राइन्ड गरेको, मिक्सरमा ग्राइन्ड गरेको टमाटरलाई, टमेटोलाई चाहिँ यसरी हालिदिने। मैले चाहिँ यसमा नुन बेसार पनि हालेँ, स्वाद अनुसारको नुन है त। ए साँच्चै अदुवा पनि थियो के अरे, अदुवा पनि थोरै त्यसलाई कुटेर हाल्छु है त। यसमा चाहिँ यति थोरै अदुवा पनि हाल्ने, सेन्ट राम्रो आउँछ, एकदम बसाउँछ त्यही भएर। यस्तो महँगो हरहर बसा फेरि छोडिदिनु। साथीहरू, मासु चाहिँ पाकिसक्यो। यो चाहिँ पहिल्यै जो त्यो पानी सुकाउँदा सुकाउँदै पाकिसकेको थियो। यता मैले झोल नगराएर यत्तिकै गराउने सोचेँ। अनि यता चाहिँ दाल पनि हुँदैछ। मम्मीलाई चाहिँ फोन गरेको गरेकै छु, उठाउनु चाहिँ भएको छैन, गाडीमा भएर होला सायद। सानो मोबाइलबाट, आइफोनबाट फोन गरेको गरेकै छु, उठाउँदै उठाउनु भएको छैन। एक्कासी त्यो आउने बेलामा सरप्राइज दिने भनेको, त्यो त त्यस्तै हुन्छ होला जस्तो छ। अब झ्याप्प आउनुभयो भने त केक आउँदा बित्तिकै दिने, ठ्याक्कै ढोकाभित्र पस्दाखेरि ह्याप्पी बर्थडे भनेर सरप्राइज दिने होइन, अब त्यो त त्यस्तै होला जस्तो छ। साथीहरू, धनियाँ सनिया हालेर ट्याक्क यस्तो बसायो कि यस्तो बसायो, पुरा घरै मङ मङ पुरै छोडिदिनुहोस्। साथीहरू, यत्रो तयारी गरेर, यत्रो मेहनत गरेर लास्टमा त तयारी गरेको नगरेको हुन्छ कि जस्तो पो भइगयो। किनभने चाहिँ यहाँ मम्मी के अरे उस्तै भएर नआउने जस्तो छ अब, किनभने चाहिँ उहाँ गाडीको वेटिङमा बसिरहनु भएको अरे, गाडी जो आएन। अनि त्यही भएर अब आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन। यहाँ चाहिँ टिकटक स्टार सङ्गीत बेलबासी पनि आइसक्नु भएको छ।
आप कौन है?
मैं वो दिल हूँ जिसे तोड़ा गया, मैं वो हाथ थी जिसे छोड़ा गया, मैं वो आँख हूँ जिसे नम किया हजारों ने, मैं वो बाल हूँ जिसे नोचा मेरे प्यारों ने।
सङ्गीत बेलबासी पनि आइसक्नु भएको छ। हजुरहरूले चिन्नु भयो होला, कतिले देख्नु भयो होला। सङ्गीत बेलुका के अरे नाम?
Live with Sangeet.
Oh my God! Live with Sangeet, Sangeet Belbase होइन, लिभ विथ सङ्गीत। कतिले देख्नु भयो होला बाहुन ब्रो। साथीहरू, ठ्याङ्गड बल्ल गाडी पाउनु भयो अरे। अहिले चाहिँ कति बजे? 13, 14, 15, 16, 17, 18, 7 बज्न लागिसक्यो। गाडी पाउनु भयो अरे। भालुवाङ आइपुग्नु लाउनु भयो अरे। 5 बजे बल्ल छुट्टी भएको थियो अरे। त्यसले गर्दाखेरि गाडी चाहिँ पाइएन, नपाइएर वेटिङमा बस्या बसै हुनुहुन्थ्यो गाडीको। अनि बल्ल आएर म त भाउ यत्रो तयारी गरेर लास्टमा नआएर हिस्सै हुने हो कि भनेको धन्न। साथीहरू, मम्मी चाहिँ आइसक्नु भयो। अब कपडा चेन्ज गर्दै हुनुहुन्छ। ठ्याक्कै कपडा चेन्ज गरेर बाहिर निस्किया बेलामा बल्ल सरप्राइज दिनु भनेको छु। कति बेर लाउनु भयो र? मम्मी खाना खाने होइन र? त्यो पनि पछाडि फ्रेस हुन जानुभयो, लगेर जान्छ मै। आउनु बुवा, आउनु। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday. लाउनु। आउँदै नआउने पनि पर्ख्या पर्ख्या छौँ। आउँदै नआउने पनि भित्र आउँछ कि भनेर पर्ख्या पर्खे। ठ्याक्क ढोकाबाट भित्र छिर्दाखेरि ट्याक्क मान्छे त पछाडि गएर फ्रेस फ्रेस हुन लाग्नु भयो। भित्र रोक्याम रोक्याम आउनु भएको, अनि पछाडि फ्रेस हुन लाग्नु भएको थियो। अनि गएर पछाडि चाहिँ गरिदिउँ ह्याप्पी बर्थडे भनेर सरप्राइज।
यसो त चल्दैन क्या, त्यसमा अड्कियो त।
केही हुन्न। त्यो एउटाले अर्कोमा बाल्नुलाई, अर्कोमा बाल्नु। Happy birthday to you, happy birthday to you. Happy birthday, happy birthday mummy, happy birthday to you, happy birthday. केही हुन्न कि केक त यो त खान मिल्छ। To you, happy birthday dear dear dear, happy birthday to you.
केही हुन्न के हो त?
यो चाहिँ मेरो भन्दा पनि मेन गरी यो बर्थडे हो सेलिब्रेट गर्ने, सरप्राइज दिने भन्ने चाहिँ बुवाको प्लान। पुस लाग्नुभन्दा अगाडिबाट मम्मीको बर्थडे गरिदिने है गरिदिने भनेको। Birthday to you, happy birthday to you, happy birthday dear mummy, happy birthday to you. ल बुवा टिका लगाइदिनु, मैले भिडियो गरिदिन्छु। कस्तो टल्किने रहेछ बुवाको ज्याकेटको त्यो।
ल।
लगाइदिनु।
उसै गर्दैन यो, खाए नि के हुने हो त?
केही हुन्न के? ए
अब पछि ढोक्नुलाई ढोगिराखेँ त हो। नयाँ कुरा थोरै ढोग्नु। हो, तिमी भिडियोमा छ, फोटो खिच्दियो बरु मेरो।
भिडियो त बुवा यत्तिकै समातिरहनुलाई। यता यता नसमात्नु ल, अब यहाँ समात्नु।
मेरो फोटो नहाल्नु।
यत्तिकै है त, अँ लगाइदिन्छु।
भिडियो पो छ त। मलाई गाह्रो छ। गाह्रो त यहाँ त यार यो भिडियो बाली बनाउनु बानी छैन फेरि। ठुली हुनु राम्रो गर्नु। के भन्न सकिन्छ?
ठुलो भएपछि के भन्नु मन छ सबलाई?
योभन्दा अर्को त नहुने।
अग्लो हुन सकिन्न, अब ठुलो प्रगति गर्नु। हल्का चखाइदिन्छु म।
बाबुआमाले बर्थडे गरेन, छोराहरूले गर्यो।
बाबुआमाको नाममा छ भने
ल ह्याप्पी बर्थडे फेरि पनि सिस्टरलाई धेरै धेरै।
ओ म त कहिले बिर्सेछु।
यसरी यहाँ म पनि देखियो देखिने, मम्मी पनि देखिने गरेर।
यो म के दिन्छु यार यति।
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना भन्ने होइन।
रिसाउन कम गरेछ,
मलाई आशीर्वाद
औ
रिसाउन कम गरेछ।
उसलाई हो क्या आशीर्वाद दिने, साई सिस्टरलाई थोरै उसलाई आशीर्वाद दिने हो त।
मलाई भने जस्तो गरेर इन्डाइरेक्टली भने कि यता मम्मीलाई।
ल पुरा ढोकिदिनु पर्दैन मम्मीलाई, एक दिन्छु।
ए बिर्सिन्छु, खुट्टामै ढोकिदिन्छु।
ल पुरै सिद्धो चाँडै।
त्यही हो, यतिको लागि यत्रो गरेर यत्रा बेर सानो सकस छ यहाँ।
म केक दिन्छु।
म त अहिले
साथीहरू, यहाँ चाहिँ अब भोलि माघे सङ्क्रान्तिको लागि चाहिँ आज पुसमा बनाएर खाने चलन छ। आज पुसको 30 गते गराएर भोलि माघको 1 गते खाने चलन छ। त्यही भएर यहाँ चाहिँ
अलिअलि गुण राखेँ भोलि मलाई
अनि यही बनाउँदैछौँ। अब चाहिँ लड्डुहरू यतिखेर आएर के हो यो, के भन्नुभयो,
के राखेको?
यतिखेर आएर उडेर चाहिँ हामीले मम्मी यतिखेर आएर गराउँदै हुनुहुन्छ। मैले नि हेल्प गर्छु आफूले सके जति। खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै यदि रहर लागे पनि त्यसलाई केहीले पनि रोक्न सक्दैन। त्यही भएर चाहिँ हामीले यतिखेर भए पनि गराउँदैछौँ। अझ यहाँ झन् अझ भोलि सेलरोटी गराउने भनेर यहाँ ऊ पनि भिजाएर के अरे चामल पनि भिजाएर राखेको। यो त अब के गर्ने हो, कहाँ छ चलाउने?
यो चला न उता झन्
भयो होला,
यतिले पनि होला।
हाल्नु हाल्नु, भयो भयो, नहाल्नु नै चम्चा ठिक्क हुन्छ होला। के हो यो भुजिया हो? तेर्सरी के तेर्सरी
यिनको फेरि
भयो त मेरो त, तपाईँको किन हुन्न?
खोइ त
ढङ्गसँग धन भयो त
त्यही त भयो, हेर्दै होला जस्तो छ।
लासला पक्कै
घिउ। अँ अलि मस्तै चाहिँ लाग्यो। भयो छोड्नु त्यो, त्यस्तो भयो अब त हुन्न त्यो हातमा त।
यो अब हात पातो
छोड्नु यार, त्यो खानु यार आफै।
खै ऊ ल्याउनु के अहिले यही पनि सु हुने पनि हुन्न।
ल्याएर राख्न त थाल ल्याएर।
दुइटैले त्यो दिएछ थाल खराब।
तर फुट्न नि सक्छ त
अलि टाइम लाग्नु भयो, त्यो मैले बुझिसकेँ।
होइन।
त्यो हेर्दै कस्तो थियो,
सब चिलचला हेर्नुहुन्छ साथी।
त्यो हेर्दै हेर्दै त्यो कुन जमाना जस्तो छ।
अहिलेको त होइन होला, तर यो कहिलेको धेरै
त्यही त,
भात भयो भने भात
आयु धेरै भए जस्तो छ।
सिटी झरे छैन के?
त्यो कतिमा सिट भयो त्यो।
साथीहरू लड्डु पनि भइसक्यो। तिलको लड्डु बनाउनु भनेको तिलको चाहिँ यस्तै भयो, यो लड्डु चाहिँ भयो। चाहिँ खानपिन गरौँ है साथीहरू। हेलो साथीहरू, welcome back. आज चाहिँ रहेको छ अर्को दिन बर्थडेको, अनि यहाँ चाहिँ आजको चाहिँ छुट्टै भ्लग पनि आउँछ। आज चाहिँ मागिरहेको छ, मम्मीले चाहिँ यहाँ सेलरोटी बनाउँदै हुनुहुँदो रहेछ पछाडि। खासमा यो भोलि बनाउनु पर्ने हो, अरे हिजो बनाउनु पर्ने हो, तर हिजो ऊ नभएर साँझ राति 7, 7:30, 8 बजीतिर बल्ल आउनु भएको थियो, त्यही भएर अहिले बनाउँदैछौँ। अनि साथीहरू, हजुरहरूले चाहिँ सोचिरहनु भयो होला, खै त मम्मीलाई गिफ्ट त केही दिएन भनेर सोचिरहनु भयो होला। अनि गिफ्ट चाहिँ के छ भन्दाखेरि चाहिँ ढिलो आउँछ कडा आउँछ गिफ्ट चाहिँ उसले के अरे उहीँ दिदीले ऊ किनेर राखेपछि अनि दुई बहिना मिलेर उहीँ एउटै दिउँला भनेर भनेपछि अनि त्यही भएर दुई बहिना मिलेर दिने भने हाम। अनि उहीँ छ गिफ्ट चाहिँ, त्यही हो, सुन्नुभयो नि। केही दिएन भनेर फेरि छटपट्टि भयो होला, त्यही भएर सुनाइदिए। साथीहरू, यो भ्लग चाहिँ यहीँ एन्ड गरौँ है त। अनि आजको पनि छुट्टै भ्लग आउँछ, माघी स्पेसल भ्लग चाहिँ, त्यो पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्न चाहन्छु। सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था भन्दै ओके, बाई।